ल अहिले भने चाहिँ यसरी उहाँहरू। सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म भेडेटारदेखि अलिक माथि यता पाथिपारा मन्दिर जाने बाटोतर्फ छु। अहिले यति बेला पाथिपारा जाने मन्दिरतर्फ चाहिँ अहिले यसरी गुराँसको बिरुवा चाहिँ रोप्ने कामहरू अहिले धमाधम रूपमा भइरहेको छ। उहाँहरूले रोपिरहनु भएको छ। प्रसाद सर नमस्कार।
नमस्ते नमस्ते, गुड मर्निङ।
यो तपाईँले गुराँस अहिले रोपिरहनु भएको छ, यो खास कसको आयोजनामा हो, कसको नेतृत्वमा हो?
हो, यो चाहिँ खासमा अध्यक्ष हर्क साम्पाङज्यूले अस्ति मलाई 3 दिन पहिला चाहिँ यहाँ अब बिरुवा रोप्ने समय छ, यो हामीले धेरै बिरुवा त रोप्यौँ तर लाली गुराँसको बिरुवा रोपेका छैनौँ भनेर 3 दिन पहिला हामी ओखलढुङ्गा जाँदाखेरि चाहिँ अब बिरुवाको प्रोभाइड गर्नु भने धनकुटा जिल्लाको अध्यक्षलाई कल गऱ्यौँ, आकाशजी होइन, आकाशजीको उसमा चाहिँ बिरुवा 200 लगभग हिजो मात्रै माथि महालक्ष्मी गाउँपालिका र यता हिलेबाट मगेर भेटारमा आएर नि आज चाहिँ अध्यक्षज्यू हर्क साम्पाङज्यूकै उमा सल्लाह सुझाव र अगुवाईमा हामीले रोपिरहेछौँ।
आज कतिवटा बिरुवा रोप्दै हुनुहुन्छ?
आज 200 भन्दा ज्यादा छ। फेरि यो चाहिँ फर्स्ट, अब यो अभियानको चाहिँ बिरुवा रोप्ने कार्यक्रम चाहिँ फर्स्ट अभियान हो यो लाली गुराँस चाहिँ फेरि अब नेपालको राष्ट्रिय फुल होइन, यो चाहिँ फेरि जहीँ तहीँ रोप्नु नमिल्ने, अलिकति मौसम पनि त्यस्तै हुनुपर्ने, चिसो ठाउँ हुनुपर्ने भएर चाहिँ आज चाहिँ हामी भेडेटार त्यो साँगुरीगढीको चाहिँ वडा नम्बर यो कति 3 कि कति होइन, यो साँगुरीगढीमा चाहिँ हामी रोप्दैछौँ सर आज।
यो धनकुटा जिल्ला पर्यो।
धनकुटा जिल्ला हो, धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिकामा चाहिँ आज हामीले चाहिँ आज मौसम चिसो रहन्छ नि त, लाली गुराँस चाहिँ पुरा चिसो ठाउँमा हुने भएर चाहिँ आज हामीले श्रमपित हर्क साम्पाङज्यूकै आह्वान र नेतृत्वमा हामीले फुल यो रोपिरहेछौँ सर आज।
हो,
ल thank you, thank you sir, thank you sir.
हस्, धन्यवाद सर जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शक यति बेला हुनुहुन्थ्यो हामीसँग प्रसाद राई र उहाँले हामीलाई लाली गुराँस कतिवटा रोप्दै हुनुहुन्छ भन्ने बारे हामीलाई जानकारी दिइसक्नु भएको छ। र अहिले चाहिँ यति बेला सुनसरी क्षेत्र नम्बर 1 का माननीय हर्क साम्पाङज्यू पनि यति बेला गुराँस रोप्नको लागि यति बेला उपस्थिति भइसक्नु भएको छ र उहाँहरूले अहिले 200 भन्दा बढी उहाँहरूले गुराँस चाहिँ रोप्ने उहाँहरूले गर्नुभएको छ। ल उहाँहरूले चाहिँ अहिले यसरी गुराँसको फुलहरू ल दर्शक यति बेला चाहिँ उहाँहरू भिड भिड चढेर यसरी चाहिँ गुराँस रोप्ने कामहरू गरिराख्नु भएको छ। यो अत्यन्तै राम्रो काम भन्नुपर्छ यसलाई, किन भन्दाखेरि यसले यो चाहिँ संसदीय पार्टीबाट राष्ट्रिय फुल लाली गुराँस रोप्ने काम चाहिँ अहिलेसम्मको बिरुवा रोप्ने कार्यक्रम मध्येमा सबैभन्दा पहिलोचोटि राष्ट्रिय फुल रोप्न सफल रोप्ने कामहरू यति बेला चाहिँ गरिराख्नु भएको छ।
यसरी अहिले चाहिँ लाली गुराँस।
ल यति बेला माननीयज्यू आफै पनि यति बेला लाली गुराँस रोप्नको लागि।
ओहो हेर्नुहोस् त, टुङ टुङ
टुङ टुङ टुङ टुङ।
यो कुन जिल्ला पर्यो दाजु? यो
यो धनकुटा जिल्ला, यो डाँडादेखि उता सुनसरी, डाँडादेखि यता
धनकुटा जिल्ला।
भनेपछि यो सिमानामा छौँ अहिले हामी, धनकुटा र सुनसरीको
धनकुटा। हामी सिमाना डाँडै डाँडै।
यो कुन पर्यो?
सिमाना,
साँगुरीगढी गाउँपालिका पर्यो?
यो साँगुरीगढी पालिका
बोर्डर परेछ है यो।
साँगुरीगढी कति हो यो?
6।
साँगुरीगढी 6। ल अहिले कतिवटा बिरुवा रोप्नुभयो तपाईँ लाली गुराँसको?
मैले 10वटा जति रोपेँ होला अहिलेसम्म।
10वटा रोप्नुभयो है। ल हस्, धन्यवाद। ल दर्शक यति बेला भने चाहिँ अहिले साँगुरीगढी गाउँपालिका 6मा छौँ। यति बेला अझै पनि सुनसरी क्षेत्र नम्बर 1 का माननीय हर्क साम्पाङज्यू पनि उहाँको अगुवाईमा अहिले यसरी चाहिँ
पनि काम गर्नु पर्यो भने चाहिँ हस्, धन्यवाद। जानकारी गराउनु पर्छ। हस्, हो, सिमानामा छौँ नि त हामी।
ल यसरी चाहिँ उहाँहरूले अझै पनि रोपिराख्नु भएको छ बिरुवा रोप्ने कामहरू धमाधम रूपमा।
मैले रोपेको चाहिँ बाँच्नै गरी रोप्ने हो
ल
होइन, यो त म त कालो माटो मात्रै रोप्छु क्या।
क्या। ए जताततै न कालो होइन नि, लाली गुराँसले त यस्तै खरे खुरे पो खोज्छ त कहाँ, मलिलो माटो होइन नि फेरि।
जता होइन, कालो माटो मात्रै। हो,
ल
गाई माटो भनेर गाई माटो।
राष्ट्रिय फुल हो, फेरि रोपेपछि उखाल्नु मिल्दैन, बरु अलिकति अहिले नै
राष्ट्रिय फुल रोप्दा पनि अब मिल्दैन त अनि।
होइन, फेरि बिरुवा रोप्दा
ए यहाँ सुन न, म भनिदिन्छु, एउटा भाइ छैन त्यो अर्को भाइ, एउटा भाइ हेरेर
नहुने।
दर्शक यति बेला चाहिँ भर्खर भर्खर अब लगभग लगभग गुराँस रोप्ने कार्यक्रम पनि लगभग अन्तिम अन्तिम चरणमा छ।
ल पास गर्दै लैजाउँ त।
ल यति बेला चाहिँ दर्शकवृन्द है, यति बेला गुराँस रोप्ने क्रममा चाहिँ यो ट्र्याक्टरमा चाहिँ फेरि यो मिसगिटी उठाउँदै हुनुहुँदो रहेछ।
ल यता उता
उहाँहरूलाई फेरि सघाउन थाल्नु भएको छ यति बेला माननीय हर्क साम्पाङज्यू।
एकैछिनमा यो सकिहाल्छ। यहाँ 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 ल
ल
ल ल पास गरौँ, पास गऱ्यो, उताबाट फालिदिउँ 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 फालिदिउँ, एकैछिनमा यो ट्र्याक्टर भराइहाल्नुपर्छ।
ए कहाँ एकछिन बस्नु नि, यहाँबाट देख्छ त हौ।
ए नाथे
ल यति बेला चाहिँ गुराँस रोप्ने श्रमदाता टोलीहरू अहिले उहाँहरू।
नाथे काम त यस्तो त पाट फुट पाट फुट एकैछिनमा भरिहाल्छ क्या। हामी नेपालीहरू अलि बेरोजगारी छौँ।
ल दर्शक यति बेला चाहिँ संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङज्यू अहिले यसरी आज गुराँस रोप्ने कार्यक्रम रहेको थियो र तर आज अहिले यति बेला यहाँ चाहिँ भने अहिले उहाँले आफैले बेल्चा हानेर यो ट्र्याक्टरमा मिसगिटी लोड गर्ने कार्यक्रम उहाँले गरिराख्नु भएको छ धमाधम रूपमा। गुराँस रोप्ने काम सकिसके पश्चात अहिले उहाँहरूले फेरि पनि यहाँनिर श्रमदान सुरु गर्नु भएको छ। ल अहिले भने चाहिँ यसरी उहाँहरू ल अहिले चाहिँ उहाँहरू धमाधम रूपमा गुराँस रोपिसके पश्चात यति बेला उहाँहरू चाहिँ
लोड गर्ने श्रमदानको निम्ति।
एकैछिनमा उहाँहरूले यो बाटोमा रहेको रोडमा रहेको गिटीहरू पनि एकैछिनमा उहाँहरूले यसरी ट्र्याक्टरमा लोड गर्दै हुनुहुन्छ।
कहाँ
टोप डाँडा
झोली डाँडा
त्यहाँ टोप छ नि त्यहाँ, टोप छ नि, टोप डाँडा
के अरे पुग्नु भएको छैन?
ल उहाँहरू अहिले हेर्दा हेर्दै चडक्कै उहाँहरूले यो बाटोमा भएको यो मिस गिटी एकैछिनमा सरसफाइ गरिसक्नु भएको छ माननीय हर्क साम्पाङज्यूको नेतृत्वमा। मौसम पनि एकदम चिसो रहेको छ। यो चिसो मौसम सँगसँगै उहाँहरूले आज राष्ट्रिय फुलको जगेर्ना र संरक्षण गर्नुपर्छ र अझै यसलाई बचाइराख्नुपर्छ भनेर अझै राष्ट्रिय फुल रोपिसक्नु भए पश्चात उहाँहरूले अहिले फेरि यसरी चाहिँ यहाँ रहेको यो गिटी बालुवाहरू चाहिँ मजाले गिटीहरू चाहिँ अहिले ट्र्याक्टरमा लोड गर्ने कामहरू गरिदिइरहनु भएको छ। उहाँहरूले सघाइराख्नु भएको छ अहिले।
अहिले यति बेला भने साँगुरेगढी धनकुटा साँगुरेगढी 6मा श्रम संस्कृति पार्टीको नेतृत्वमा र श्रम संस्कृति पार्टीद्वारा उहाँहरूले लाली गुराँस रोप्ने, आज लाली गुराँसको बिरुवा रोप्ने कार्यक्रम रहेको थियो। आज त्यो बिरुवा रोपिसके पश्चात यहाँ आउनुभएका सम्पूर्ण श्रमदाताहरूले अहिले यो रोडैमा अव्यवस्थित तरिकाले राखिएको यो जुन गिटीहरू थियो आज त्यसलाई चाहिँ उहाँहरूले केही व्यक्तिहरूले उठाइराख्नु भएको थियो, तर आज यसलाई अझै सहज बनाइदिनु भयो श्रम संस्कृति पार्टीका श्रमदाताहरूले, महान श्रमदाताहरूले, योद्धाहरूले। र अहिले उहाँहरूले यति बेला एकैछिनमा यो ट्र्याक्टरमा लोड पनि गरिसक्नु लाग्नु भएको छ। ल दर्शक यति बेला भने अहिले उहाँहरूले यसरी चाहिँ
ल सबैजना एकछिन भेटौँ, सबैजना भेटौँ।
त्यो बेलचा पनि हाम्रो उताबाट
मान्छे हो तपाईँको खुकुरी अलिकति हात काट्छ होला।
काम त गरेनौँ, गरिराखेकै कुरा हो, तर अलिकति बिरुवा चाहिँ हामीले होइन के रोप्यौँ त भन्दाखेरि राष्ट्रिय फुल लाली गुराँसको बिरुवा रोप्यौँ। बिरुवा उपलब्ध कसले गराइदिनु भएको थियो?
हाम्रो जिल्ला अध्यक्ष कहाँ छ? आकाश।
ओके, एनिवेज कहाँबाट आएको थियो? महालक्ष्मीबाट हाम्रा श्रमदाताज्यूहरूले धनकुटा महालक्ष्मी नगरपालिकाबाट एकछिन चुप लाग्नुहोस् ल, पठाइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ आज त्यो बिरुवालाई रोप्नका लागि उपस्थित सम्पूर्ण श्रमदाताज्यूहरूलाई धन्यवाद। हामी सधैँभरि काम गरिरहन्छौँ होइन, श्रम संस्कृति भन्ने बित्तिकै काम हो। हामी गफ पनि गर्छौँ होइन, भाषण भूषण पनि अलिअलि गर्छौँ, तर धेरै चाहिँ काम गर्छौँ। काम गर्नुपर्छ भन्ने कुरा हो। सधैँ नै हामीले काम गरिराख्नै पर्छ। र आज यो अत्यन्तै रमाइलो ठाउँ, पर्यटकीय स्थल भेलेटारमा अब यो गुराँसहरू मासिँदै गएको अवस्था छ। त्यसले गर्दाखेरि हामीले एउटा रिचार्ज कार्यक्रम गऱ्यौँ भन्दाखेरि हुन्छ होला। र यहाँ उपस्थित सबैजनालाई धन्यवाद दिन चाहन्छु। काम गरिरहँ त्यही भन्छु, धेरै ठुलो कुरो म गर्न चाहन्न। हामीले रोपेका फुलहरू अब यो संरक्षित हुनुपर्छ सुरुमा होइन। यहाँ अब चौपाया चराउने नचराइकन हुँदैन, फेरि त्यो पनि अब कृषिमा परिहाल्छ। चौपाया चराउनेहरूले पनि संरक्षण गरिदिनु होला। र विशेष गरी यहाँका स्थानीय हाम्रो श्रमदाताहरू हुनुहुन्छ, श्रम संस्कृतिका सदस्यहरू, तपाईँहरूलाई मेरो अनुरोध छ, यो हामीले रोपेको ठाउँहरूमा स्पट गरेर केही यसो चाहिँ जाली जुली लगाएर हुन्छ या के कसरी हुन्छ त्यसलाई संरक्षण गर्नुपर्छ। बिरुवा रोप्ने भनेको ठुलो अभियान हो श्रम संस्कृतिको। हामीले यतातिर थुप्रै रोपेका छौँ होइन, जहाँ जान्छौँ बिरुवा मात्रै रोप्नुपर्छ। बर्सातको समयमै रोप्ने हो, फेरि पछि मङ्सिरमा गएर रोप्छु, पुसमा रोप्छु भन्दाखेरि त्यो हुँदैन। त्यसले गर्दाखेरि समयलाई चिन्नुपर्छ। समयलाई नचिन्ने मान्छे सफल बन्न सकिँदैन। मौसमलाई चिन्नुपर्छ। यतिखेर के गर्ने त बर्सातको बेलामा त बिरुवा रोप्ने होइन, हिउँदमा के गर्ने, त्यो बिरुवामा पानी लगाउनु। अब धेरै जस्तो मान्छे चाहिँ के छ भन्दाखेरि हाम्रो नेपालमा हामी हरेस खाइहाल्छौँ, ए हुँदैन भनिहाल्छौँ। त्यसले गर्दा पनि हाम्रो देश पछि परेको हो। गर्दै गर्दैन, हुँदैन मात्रै भन्छौँ। फेरि कसैले काम गर्नु खोज्यो भने उसलाई गाली गरिहाल्यो। अब आज पनि थुप्रो गाली आउँछ एकछिनमा होइन,
पर्खिरहेको छु।
गाली त थुप्रो आउँछ होइन। अहिले लाइभ भइरहेछ भने त्यहीँ पनि आइराखेको होला, हेर नाटक देखाएको भनेर आइरहेको है। त्यो खालको छ नि त हाम्रो समाज त। त्यस्तो समाजलाई हामीले परिवर्तन गर्नै पर्छ। श्रमदाता भनेको चाहिँ एकदम धेरै तपाईँको प्रतिबद्ध मान्छे हो, कुरा बुझ्नुभयो नि। त्यसले गर्दाखेरि त्यो खालको मान्छे बन्नुपर्छ। अब यो बिरुवालाई हामीले हुर्काउनै पर्छ।
अब रोप्यौँ छोड्यौँ होइन भने फेरि गीत गाउनेले अर्को गीत निकाल्छ होइन। यसलाई संरक्षित गर्नु पर्यो। त्यो सानसानो त्यो जाली लगाएर पो हुन्छ कि कसरी हुन्छ, संरक्षण गर्नुपर्छ। यहाँका स्थानीय साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले थुप्रै आज यहाँका मान्छेहरूलाई भेला गरिराख्नु भएको छ, खुसी लागेको छ। र भोलि यो आउँदाखेरि हामीले रोपेको फुलहरू फुलिराखेको बेलामा होइन मजा आउँछ होला है, होइन? आहा, रमाइलो हुन्छ। हामी चाहिँ फेरि काम गर्ने बित्तिकै काम गरिहाल्छौँ होइन। भूत भन्ने थाहा छ? कसैले सुनेको छ? भूत भन्ने थाहा छैन भने मलाई हेर्दा हुन्छ, मै भूत हो। कामको भूत, काम त तपाईँहरू सबै भूत हुँदै हुनुहुन्छ होइन। काम त हामी त त्यस्तो हो, कामको त कालै हो। काम नाथे त नि आम्मै यति काम गर्नु मन लाग्छ मलाई, काम गर्दा गर्दै बेहोस हुनु पा त भन्छु, बेहोसै भएको छैन अहिलेसम्म। काम गर्दा गर्दै श्रम गर्दा गर्दा श्रमदान गर्दा गर्दै बेहोस हुने है। अनि साथीभाइले पानी छम्काउँछ नि, एकछिनमा होस आउँछ नि, होस आउने बित्तिकै फेरि बेल्चा चलाइहाल्ने है। त्यो जोस छ तपाईँसँग? छ। ल त्यसो भने चाहिँ देश बन्ने भयो। त्यो जोस छैन भने त हुँदैन। ए 9 बजिसक्यो निन्द्रैमा है, कहाँ हुन्छ? अरू उठ्दाखेरि त हामीले त तपाईँको चाहिँ 10 हलको मेलो खनिसक्नुपर्छ, हो कि होइन? त्यो जोस छ, हो त्यतिको हुनुपर्छ। के झाडी झाडी जाउँ त धरान, त्यो चाहिँ भन्दिनँ है तपाईँ। यहाँ अघि जुकाले खाँदै थियो, खाओस् है भनेर हेरेको त्यत्रो भएछ। भोक त लाग्यो होला नि त त्यसलाई पनि, छैन? खाओस् न, के छ, मर्छु त म त्यति खाँदा। डर लागिसक्यो होला कतिलाई त होइन? अघि मलाई थाहा थियो त्यो खाँदैछ भनेर छोडिदिएको। त्यस्तो मन हुनुपर्छ। मच्छरहरूले टोक्दा पो मार्दिनँ हौ म त, कुन दिन फेरि बिरामी है। यताबाट सरर गयो भने जुका त थुप्रो हुन्छ होला होइन? यता हेर्नु, यता हेर्नु है, कता गएको त्यो पर पछाडि, यता हेर्नु, ए बहिनी यता आऊ, अल्छी लागि गएछ। हामी त यस्तो पनि छौँ नि त फेरि होइन? सुन्नु है, यहाँ सुन्नु म के भन्दैछु। यति प्रतिबद्ध, यति प्रतिबद्ध कडा हुनु पऱ्यो क्या। दुःखै पाएको छैन होइन? गर्मी भयो भने एफ एफ गर्मी भयो भनिहालिन्छ। म टन्डलापुर घाममा अस्ति 2 घन्टा सुतेको, पानी पर्छ नि, पानीमै पनि सुतिरहेको हुन्छ। भन्नुको मतलब मैले के भनिरहेको छु यहाँ भन्दाखेरि हामीलाई दुःख थाहा छैन, त्यसले गर्दा दुःख खोजेर हिँड्नु है, ठुल्ठुलो ढुङ्गाहरू उचाली हिँड्नु, ढाड चाहिँ नसर्काउनु। तपाईँ कतिको तागतिलो हो त, कतिको प्रतिबद्ध हो भनेर टेस्ट गर्नु मन लाग्दैन? हाँ हो, त्यस्तो बन्नुपर्छ, त्यति स्ट्रङ बन्नुपर्छ। शरीर त लुलै छ, मन चाहिँ कहाँ? त्यो स्ट्रङ मन भएको मान्छेले मात्रै नेपाललाई बनाउन सक्छ। होइन भने यसो गयो पानी पर्यो है, काम त गर्नु मलाई त्यो पानी परिहाल्यो, घाम लाग्यो आज चर्को भयो, कहिले मुड फ्रेस नहुने, आफू काम नगर्ने अरूले पनि गरेको तपाईँको चाहिँ मन नपर्ने, हेर नाटक गरेको हुँदैन, त्यो गुराँस त कसले खाइहाल्छ मरिहाल्छ भन्छ। हामीले रोपेको सबै बिरुवा मर्छ त? केही चाहिँ मर्न सक्छ, तर सबै मर्दैन, मार्नु हुँदैन। पानी लाउन आउनुहोस् तपाईँहरू, म भन्न चाहन्छु, म जहाँ भए पनि होइन तपाईँहरूलाई भनिरहन्छु, पानी लगाउनुहोस् है। कहाँबाट ल्याउने पानी नै छैन, त्यो बहाना हो फेरि। तम्मर जानुहोस् हिँड्दै होइन, नमस्ते झरना हिँड्दै जानुहोस् खाली खुट्टा, अनि हिँड्दै लिएर आउनुहोस्। आउँदाखेरि त्यो तपाईँको पाखै पाखा आउँदा हुन्छ झुन्डिँदै, जुगाको हारीमा खाओस् न जुगाले पनि होइन। अनि पानी लगाउनुहोस्, बचाउनुहोस्, त्यो पनि भन्न चाहन्छु। त्यति कठोर तपाईँको तपस्या हाम्रो मनमा हुनुपर्छ, म त्यो पनि भन्न चाहन्छु। अहिले हेर्दा हेर्दा यहाँको गिट्टी उठायौँ नि होइन, उठायो कि उठाएनौँ? अल्छी लागेको भए उठ्थ्यो? उठ्दैन थियो। सबैजनालाई म भन्न चाहन्छु, कोही पनि नठग्नुहोस्। यहाँ सुरक्षाकर्मी पनि हुनुहुन्छ सबैजना होइन, ठग्नु हुँदैन, देशलाई ठगेर हुन्छ देश बन्छ? अलिकति ठग्नु पा त, अलिकति भए पनि भ्रष्टाचार गर्नु पा त, कमिसन अलिक खानु पा त। ठेकदारहरू होला यहाँ पनि होइन, ठेकदारले पनि कत्रो बनाउनु पर्ने ठ्याक्क त्यतिकै बनाउनुहोस् होइन। 5 इन्चको बाटो बनाउनु पर्ने 3 इन्चको बनाएर 2 इन्चको चाहिँ यता हालेर घर नबनाउनुहोस्। बाटो बनाउने पैसाले घर बनाएको कारणले देश नबनेको हो कि होइन? घरिघरि त रिस पनि उठ्छ, तर रिसाउनु मिल्दैन र मात्रै म नरिसाएको। मिल्छ त म रिसाउनु? मिल्दैन। त्यसले गर्दा हामी इमान्दार बन्नुपर्छ। के बन्नुपर्छ? इमान्दार। त्यो इमान्दारी कसले सिकाउँछ? श्रमदाताले। त्यो श्रमदाता को हो तपाईँको? हार्दिक सलाम छ है। देशभक्ति, इमान्दारी सिकाउनुपर्छ हामी। त्यो ठेकदारहरूलाई खबरदार भनिरहेको छु मैले, तपाईँहरू सबैजनाले हेर्नुपर्छ। 5 इन्चको बाक्लो बाटो बनाउनु पर्नेमा 3 इन्चको मात्रै बनाइरहेको हुन्छ होइन। उसको फाइदा त छ त, त्यही माथि कति साह्रो चाहिएको फाइदा पनि क्या कतिलाई। फेरि यो ठेकदारलाई भने होइन है, नरिसाउनु, सबैलाई भने हो। तर रिसाउँदा पनि फरक पर्दैन, के जान्छ र मेरो, होइन? हो, सबैजना यहाँ यातायात व्यवसायीहरू पनि हुनुहुन्छ। 50 रुपियाँको भाडामा 100 रुपियाँ नलिहाल्नु, त्यो पनि भ्रष्टाचारै हो। हर्क साम्पाङले मात्रै भ्रष्टाचार नगरेर देश बन्ने हो र? सबैले गर्नु हुँदैन अनि न देश बन्ने होला, होइन र? त्यो चिज हो, त्यो पनि भन्न चाहन्छु। अब फोहोर यताभरि फाल्दो रहेछौँ हामी, फोहोर पनि नफाल्नु, धरानतिरबाट त्यो आउँछ होइन गाडीहरू, त्यतिको दिउँ होला सबैलाई, त्यो पनि भन्न चाहन्छु। अलिक बिस्तारै सुरु गरेको, अलिक साह्रो साह्रो बोल्यो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। श्रम संस्कृतिमा जोडिनु होला है, हो यसरी नै काम गर्नुपर्छ। पाखाभरि फुलै फुल फलै फल है, अम्बक कुहिराखेको होइन, त्यो के के जातिहरू, सुन्तला त यता हुँदैन, सुन्तला पनि कुहिराखेको, अभोकाडो कुहिराखेको, फलाफल होस् न पाखाभरि। त्यस्तो देश बनाउने कि नबनाउने? म एक्लैले बनाउन सक्छु र? जोडिनु पर्यो। उता युवाहरू पनि हुनुहुन्छ है। आज यसो आइयो, रमाइलो गरियो, यसो सुनायो साथीले भन्ने होइन, अब त्यस्तो बन्नुपर्छ। पाखा पस्दाखेरि त आम्मामामा है फल कति खाने, कुहिराखेको क्या, कसले खान्छ त्यो, उता फाल उता फाल, आँपहरू क्या, आ उता फाल, एकजना आयो उता, त्यस्तो होस् न। एकजना आँपकै 100 रुपियाँ पुगिसक्यो, भारतबाट लिएर कहिले आउँछ र खान्छु भन्छ अहिलेको युवा। हुन्छ? केमा भुलिरहेको छ भन्दा ल्यापटपमा, मोबाइलमा, एआईमा मजा मजाको आँपहरू हेर्दै बसिरहेको हुन्छ। त्यस्तो धरती बनाउने कि नबनाउने? बनाउनु पर्छ होइन? त्यो बनाउने हो यो प्रक्रिया। यो अभियान भनेको रोकिँदैन कहिले पनि। देशैभरि म भनिरहेको छु, फलफुलको बिरुवा रोप्नुहोस्। आँपै आँप, सुन्तलै सुन्तला है, के के थोक फल्नुपर्ने हो सबै रोप्नु न। चरा देख्नुभयो? यता चरा छ? छैन। किन नभएको? खानेकुरै छैन, के बस्छ होइन? यतैभरि काफलहरू होइन, तपाईँको ऐसेलुहरू, किम्बुहरू रोपिदिउँ भने चरा आइराखेको, अमेरिकाको चरा पनि आइराखेको, भिजै नलाई होइन, पासपोर्ट चाहिँदैन त्यसलाई त, आइराखेको। त्यस्तो धरती बनाउने कि नबनाउने हामीले? केही छैन हाम्रो देशमा, रोजगारी पनि नभएर खालि उता साउदी कतार कता गइन्छ होइन, सबैको गोजीमा पासपोर्ट होला, बनाउनु आँटेको होला, नभनेको मात्रै हो, यहाँ लुकेर कोरियन भाषा सिक्दै होला, हो कि भन्नु न। अनि त्यसै बन्छ त देश बन्दैन, दुःख गर्नुपर्छ। मैले यो चाहिँ तपाईँहरूलाई भनेको होइन, मिडिया मार्फत विरोध गर्नेहरूलाई भनेको। हामीलाई भन्यो हकार्यो भनेर रुनु आँटेको जस्तो रिस उठिराखेको जस्तो देखेँ क्या। तपाईँहरूलाई भनेको होइन, मिडिया मार्फत दिमाग लगाउनु परेन मैले, मिडिया मार्फत मलाई विरोध गर्नेहरूलाई भनेको। विरोध गरिराख्नुहोस् न, हामीले गुराँस रोपिसक्यो है। फुलेपछि चाहिँ तपाईँहरू नै आउनु, ट्याक्क सेल्फी हाल्नु, मलाई गाली गर्नु, तर हल्दारले रोपेको भनेर हल्दार भन्छ नि त है। हल्दार हुनु त ठुलो कुरा हो, यहाँ पनि हल्दार हुनुहुन्छ होइन। चोर हुनु पो गलत त होइन र, चोर पो हुनु भएन त, हल्दार त हुनु पऱ्यो नि, सबैजना हल्दार हुने।
चाहन्छु। र अन्त्यमा सबैलाई रमाइलो भएको छ। फेरि अर्को पाँचथरबाट पनि आयो भने फेरि अर्को लट पनि रोपौँला है। अब दिपकजीहरूले कता रोप्ने यसो ठाउँ चाहिँ क्लियर गरिराख्नुहोस् है त।
ओके।
हस्, thank you so much, नमस्ते।
ल दर्शक यति बेला चाहिँ अहिले गुराँसको बिरुवा रोपिसक्ने कार्यक्रम सकिसके पश्चात अहिले यति बेला उहाँहरू फोटो सेसन सकेर उहाँहरू अहिले आफ्नो घरतर्फ जाँदै हुनुहुन्छ र आजको यो लाली गुराँसको फुल रोप्ने कार्यक्रम रहेको थियो र यो मैले तपाईँलाई जानकारी गराएँ। तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।